कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्दछु। र यस श्रीमद्भागवत स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै नमन छ, प्रणाम छ। चौथो स्कन्धमा हामी आइपुगेका छौँ। 34वां श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। आज हाम्रो स्वाध्यायको श्लोक संख्या चौथो स्कन्धको 21औं अध्यायको 35वां नम्बरको श्लोक छ। एउटा श्लोक हिजो छुटेको थियो, 25 नम्बरको श्लोक जुन छुटेको छ, हालाकि विशेष रूपमा त्यसमा भनिएका कुराहरूलाई त हामीले भनिसकेका छौँ, तर पनि एक नियमका अनुसारले कुनै पनि श्लोक नछुटोस् भन्ने यो एक चाहना हो। 25वां श्लोकलाई पढ्दै फेरि 35वां श्लोकमा हामी जानेछौँ। तत्प्रजा भर्तृपिण्डार्थं स्वार्थमेवानसूयवः कुरुताधोक्षजधियस् तर्हि मेनुग्रहस्कृतः। अब यसमा भनिएको छ कि हजुरहरू आफ्नो स्वधर्मको निर्वहन गर्नुहोस्, एक आपसमा दोष दृष्टि नराख्नुहोस्। यसो गर्नुभयो भने प्रजाले यस प्रकारका कर्तव्य निर्वहन गरेमा राजाको उन्नति आफै हुन्छ, इहलोक पनि परलोक पनि। तत्प्रजा, त्यस कारणले हे प्रजाहरू, भर्तृपिण्डार्थम, भर्तृ स्वामीको, स्वामी भन्नाले राजाको, राजा यहाँ पृथु आफै स्वयं छन्, प्रजालाई उपदेश गरिरहेका छन्। भर्तृपिण्डार्थम स्वामीको अर्थात् मेरो, पिण्डार्थमको अर्थ हो हितका लागि, परलोकको हितका लागि। स्वार्थमेवानसूयवः, स्वार्थम एव अनसूयवः, अनसूयवः अनसूया नगरिकन, परस्पर दोष दृष्टि नराखिकन, स्वार्थम एव, स्व अर्थम एव को अर्थ आफ्नो अर्थलाई हेर्नु, आफ्नो लक्ष्यलाई हेर्नु, मेरो धर्म के हो, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, यस प्रकार आफ्नो कर्तव्यको निर्वहन गर्नु। स्वार्थमेवको अर्थ यही भयो है कि आफ्नो कर्तव्यको निर्वहन गर्नु, कुरुत गर्नु। अर्को अधोक्षज धिया, धिया अधोक्षज, मनमा भगवानको चिन्तन गर्नु। यदि यसरी मनमा भगवानको चिन्तन गरेर अर्कासँग दोष दृष्टि नराखेर आफ्ना कर्तव्यको पालन गर्नुहुन्छ भने तर्हि मे अनुग्रह कृतः, हजुरहरूले त्यो आफ्नो कर्तव्य पालन गरेको कुरालाई म माथि कृपा गरेको मानिनेछ। यो पनि म माथि कृपा गरे सरह नै हो यदि हजुरले आफ्नो कर्तव्य पालन गर्नुहुन्छ। यही भाव यहाँ यस श्लोकमा राखिएको छ। अब 21वां अध्यायको यस 35वां श्लोकलाई हामी हेरौँ है त। यहाँ पृथु राजाले आफ्नो प्रजालाई उपदेश गरिरहनु भएको छ। प्रधान काला शयधर्म संग्रहे शरीर एष प्रतिपद्य चेतनाम् क्रियाफलत्वेन विभुर्विभाव्यते यथा नलो दारुषु तद्गुणात्मकः। एक अग्निको उदाहरण दिइयो। एक अग्नि जसरी अलग अलग दाउरामा अलग अलग स्थानमा त्यही अलग अलग वस्तुका आकारमा परिणत भएको देखिन्छ, अलग अलग देखिन्छ। हो त अग्नि एकै, तर अलग अलग दाउरा टेढो छ भने टेढो बलेको जस्तो, टेढो रूप भएको जस्तो, सिधा दाउरा छ भने सिधा अग्नि आएको जस्तो, त्यस्तो देखिन्छ हैन। तर हो एक, हामीले त्यो बुझेका छौँ, जानेका छौँ, अग्नि एउटै हो, तर दाउराका कारणले आगो टेढो या सिधा देखिएको हो। त्यस्तै यहाँ भगवान पनि परमानन्द रूप भएर प्रकृतिका अनुसार, कालका अनुसार, वासनाका अनुसार, पहिलेका उनीहरूका जीवका प्रारब्धका अनुसार यो शरीरभित्र विषयको आकारमा बनेको बुद्धिमा स्थित रहेर यज्ञ भाग आदि अनेक प्रकारको रूपमा देखिनुहुन्छ। यसलाई यस प्रकार बुझ्नुहोला। भगवान पनि अनेक रूपमा देखिनुहुन्छ। छोटकरीमा भाव यही हो। प्रधान काला शयधर्म संग्रहे। प्रधान, प्रधानको अर्थ हो अव्यक्त रूपको। प्रधान के? अव्यक्त रूपमा, प्रकृतिका रूपमा। काल यी गुणहरूमा क्षोभ उत्पन्न गराउनेवाला, परिवर्तन गराउनेवाला। आशय वासना, आशयलाई वासना भनिन्छ। धर्म भन्नाले यहाँनिर यो प्रारब्धबाट उत्पन्न हुनेवाला धर्म संग्रह अदृष्टको, अदृष्ट छ त्यो, हाम्रा कर्म सञ्चित छन्, त्यहाँ रहेका छन्। कब कुन बेला कसको भोग गर्नुपर्ने हो कसैलाई थाहा छैन। धर्म संग्रहे त्यो अदृष्टम जन्यदैति, अदृष्टबाट उत्पन्न हुनेवाला शरीरे शरीरका भित्र एष प्रतिपद्य, एष उनै भगवान प्रतिपद्य यसमा स्थित भएर एष विभु प्रतिपद्य स्थितः सन् चेतना, अचेतना यहाँ बुद्धिमा प्रतिपद्य स्थित भएर उनै प्रभु क्रियाफलत्वेन क्रियाफलको रूपमा, जसरी यज्ञ याग आदिका रूपमा क्रिया हो नि त, या त्यसका अन्य फलका रूपमा विभुर्विभाव्यते सर्वत्र उनै व्यापक प्रभु विभाव्यते परिभाषित हुनुहुन्छ या देखिनुहुन्छ। यथा नलो दारुषु तद्गुणात्मकः, यथा अनलः जसरी अनल भन्नाले अग्नि या आगो, दारुषु दाउराहरूको आकार अनुसारले तद्गुणात्मक त्यही दाउराका अनुसारले लामो भए लामो आगो, छोटो आगो, टेढो आगो, गोलाकारमा कहीँ दाउरा छ भने आगो पनि गोल भएर बल्छ हैन। त यस प्रकारले आगो गोल होइन, आगो लामो वा छोटो होइन, आगो त एक नासको हो, तर जुन जहाँ जलेको छ बलेको छ त्यसका अनुसारले त्यसैका आकारमा परिणत भएर त्यस्तै देखिन्छ। त यो भावलाई यहाँनिर याग यज्ञका अङ्गहरूमा भगवत रूपता छ भनेर योभन्दा पहिलेका श्लोकहरूमा भनिएको छ। यहाँ त मात्र जसरी अग्नि विभिन्न दाउराहरूमा स्थित रहेर त्यसैका अनुसारले लामो वा टेढो रूपको प्रतीत हुन्छ, देखिन्छ, हामीलाई लाग्छ, त्यस्तै प्रकृतिका अनुसारले, कालका अनुसारले, हाम्रा आशय कर्माशय वासना आदिका अनुसारले अदृष्टबाट उत्पन्न यो शरीरमा स्थित रहेको जो बुद्धि छ, बुद्धिमा स्थित भगवान या त्यो जीवका रूपमा स्थित भएर त्यसका द्वारा जो आनन्द स्वरूपमा आफू रहँदै विभिन्न क्रियाका फल रूपमा परमात्मा प्रतीत हुनुहुन्छ, आफू प्रतीत मात्रै हुनुहुन्छ, आफू स्वयं केही गर्नुहुन्न, साक्षी रूपमा रहनुहुन्छ। अहो ममामी वितरन्त्यनुग्रहं हरिं गुरुं यज्ञ भुजामधीश्वरं स्वधर्मयोगेन यजन्ति मामका निरन्तरं क्षोणि तले दृढव्रता। अब यहाँनिर राजा पृथुले आफ्ना प्रजालाई भनिरहनु भएको छ, अहो आश्चर्य छ, यो पृथ्वीमा मेरा जति पनि यी प्रजाजनहरू छन्, यज्ञको भोग गर्नेवाला को हुन्? यज्ञपति भगवान, सबैका अधीश्वर श्री हरिको एक निष्ठ भावले आ आफ्ना धर्ममा रहेर भगवानको निरन्तर पूजन गर्दछन्। यो म माथि बडा कृपा हो। यहाँ के भनियो? राजा पृथुले भन्दै हुनुहुन्छ यो म माथि धेरै ठुलो कृपा हो, यदि हजुरहरूले आफूले प्राप्त गरेको कर्तव्यलाई, अधिकारलाई समुचित रूपमा, मर्यादाका रूपमा पालन गर्दै भगवानलाई अर्पण गरिदिनुहुन्छ, भगवान श्री हरिलाई आफ्ना धर्म अनुसार, आफ्ना कर्म अनुसारले पूजा गर्नुहुन्छ। जो जो यी प्रजाजन पूजा गर्दछन् यिनीहरूले भगवानको पूजा गरेको होइन, म माथि नै कृपा गरेको हो। यस प्रकारका अर्थात् यहाँनिर भन्न खोजेको अर्को भावमा प्रजाले आफूले प्राप्त गरेको कर्तव्य अधिकारको समुचित रूपमा पालन गर्दै गरेमा राजामाथि कृपा गरेको ठहरिन्छ। त भाव त बुझ्नुभयो होला हैन? अब कोही भगवत भजनमा प्रवृत्त हुँदैन अनि उनीहरूलाई प्रवृत्त गर्नुहोस्, अनि जो आफै प्रवृत्त भएका छन् उनीहरूको सराहना गरेको छ कि हजुरहरूले यो भगवत भजनमा लागिराख्नु भएको छ, यसलाई सुदृढ बनाइराख्नुहोस्, यसका कारणले हजुरले म माथि नै कृपा गरेको ठहरिन्छ। 37वां श्लोकलाई हेरौँ है। मा जातु तेजः प्रभवेन् महर्धिभिः तितिक्षया तपसा विद्यया च देदीप्यमाने जित देवतानां कुले स्वयं राज कुलाद्विजानां। अब हेर्नुहोस्, ब्राह्मण वंश किन श्रेष्ठ छ? त्यसमा सहनशीलता हुनुपर्दछ, त्यसमा तपस्याको भाव हुनुपर्दछ, त्यसमा विशेष रूपमा विशेष ज्ञान पनि हुनुपर्दछ। यी विभूति हुन्। यसले जो भगवानका भक्त छन्, जो ब्राह्मणका वंशमा उत्पन्न भए, यति चाहिँ चाहियो है, क्षमाशीलता चाहियो, विद्या चाहियो, ज्ञान चाहियो, तपस्याको शक्ति पनि चाहियो। अनि यस प्रकारले रहेका यी ब्राह्मणादि वंश यी स्वतः एव उज्जवल भएका छन्, स्वतः एव प्रकाशित भएका छन्। अब यसमा कसैले राज्यले प्रशासनले यिनीहरूमाथि अत्याचार नगरोस्, यिनीहरूमाथि कहिले पनि अतिरिक्त असर नपारोस्। यसैलाई भनिएको छ जबरजस्ती अतिरिक्त दबाव नदिनुहोस्। जो यस्ता छन्, जो भगवानका भक्त छन्, जो आफ्नो नियममा चलेका ब्राह्मणहरू छन्। अब ब्राह्मण जन्मले भन्नाले मात्रै भएन, तप, विद्या, सहनशीलता इत्यादिलाई धारण गर्नेवाला जो ब्राह्मण छन् आफै ती प्रकाशित भएका हुन्छन्, यानि कि दिव्य तेजले सम्पन्न भएका हुन्छन्। उनीहरूमाथि कहिले पनि बाहिरी असर प्रशासनले राख्नु हुँदैन। मा जातु तेज, मा जातु कहिले पनि यस्तो नहोस्। मा जातु प्रभवे महर्धिभिः महान ऋद्धिभिः, एकदमै ज्यादा ऐश्वर्यका कारणले मा प्रभवे, मा प्रभवे यसको प्रभाव नपारुन्। किन यी कस्ता हुन्? तेज, तेजले युक्त हुन्। तितिक्षया तपसा विद्यया च, यी ब्राह्मण वंशमा तितिक्षया, तितिक्षा भन्छ सहनशीलताले युक्त भएका, तपसा तपले युक्त भएका, विद्यया च विद्याद्वारा युक्त भएका, देदीप्यमाने जो स्वयं प्रकाशित भएका छन्। अजित देवतानाम, अजित देवतानाम, अजित, अजित भगवान विष्णुलाई देवता मान्ने वाला यस प्रकारका भगवानका भक्तहरूको कुले वंशमा स्वयं राजकुलात, स्वयं राजकुलात राजकुलबाट, राजकुल भन्नाले यहाँनिर अहिलेको परिप्रेक्ष्यमा हामीले के बुझ्नु पर्दछ? प्रशासन वा सरकार, हैन? राजकुला सरकारबाट, राजकुलबाट, प्रशासनबाट दुईजना ब्राह्मणहरूमा र भगवानको भक्तमा कहिले पनि अतिरिक्त प्रभाव नगरोस्। यहाँनिर यी श्लोकका द्वारा महाराज पृथुले भगवान श्री हरिको भक्तिलाई सुदृढ बनाउन ब्राह्मणहरूको भक्तिको विधान गर्दै भन्नुभएको छ, धनधान्यको समृद्धिका कारणले यी क्षत्रियहरूको तेज पनि ब्राह्मणले आफ्नो जो तेज छ, क्षत्रियहरूको तेज छ, बल छ, त्यसको ब्राह्मणका वंशमा, वैष्णवका वंशमा, भगवानका भक्तका वंशमा कहिले पनि आफ्नो प्रभाव नराखोस्। त यसैमा किन भनेपछि ब्राह्मणको जो वंश छ त्यहाँ तितिक्षा छ, सहिष्णुता छ, तपस्या छ, विद्याका कारण आफ्नो स्वाभाविक तेजले सम्पन्न भएका छन्। त यस प्रकारका ब्राह्मण र भगवत भक्तहरूमाथि आफ्नो तेजको प्रभाव नराखौँ, यसमा सतर्क रहनुहोला। 38 नम्बरको श्लोकलाई हामीले हेरौँ है। ब्रह्मण्यदेवः पुरुषः पुरातनो नित्यं हरिर्यच्चरणाभिवन्दना अवाप लक्ष्मी मनपायिनीं यशो जगत पवित्रं च महातमाग्रणी। अब जो ब्राह्मणका भक्त छन्, देवताहरूलाई मानेका छन्, महापुरुषका अग्रणी पुराण पुरुष भगवान श्री हरिले निरन्तर गरिएको यो ब्रह्मकुलको चरणको वन्दनाबाट लक्ष्मीलाई र सम्पूर्ण लोकलाई पवित्र गराउनेवाला कीर्ति पाउनु भएको छ। अब यहाँनिर ब्राह्मणादिमा भगवान श्री हरिले निरन्तर यिनैको चरण वन्दना गरेका कारणले लक्ष्मी प्राप्त गर्नुभयो, संसारमा पवित्र कीर्ति प्राप्त गर्नुभयो। यो भाव हो है। ब्रह्मण्य देव, ब्रह्मण्य भने ब्राह्मण भक्त का देवता, ब्रह्मण्य देव पुरुष पुरुष, पुरातन पुराण पुरुष, नित्यम नित्यम निरन्तर, हरिर्यत हरि भगवान श्री हरिले, यत जुन, चरणाभिवन्दनात् जुन ब्राह्मण वंशको चरणको वन्दनाबाट भगवानले जो ब्राह्मणहरूको चरण वन्दना गरेका छन्, चरण वन्दनबाट अवाप जो प्राप्त गर्नुभयो, लक्ष्मी लक्ष्मीलाई प्राप्त गर्नुभयो। कस्ती लक्ष्मी? अनपायिनीम अविचलाम लक्ष्मीम, अविचल, खण्डित नहुने, क्षय नहुने, समाप्त नहुने यस प्रकारकी लक्ष्मीलाई प्राप्त गर्नुभयो। यत चरणाभिवन्दनात्, जसको चरणको वन्दना गर्नाले, अवाप लक्ष्मीम अनपायिनीम यशः, यसका साथमा यो त्रिलोकीमा फैलिएको यश पनि प्राप्त गर्नुभयो, कीर्ति पनि प्राप्त गर्नुभयो। जगत पवित्रम च महात्माग्रणी, जगत पवित्रम यो संसारलाई पवित्र गराउनेवाला, महत्तमाग्रणी यी महापुरुषहरूमा अग्रणी भगवानले यस प्रकार ब्राह्मणहरूको चरण वन्दना गरेर अखण्ड लक्ष्मीलाई प्राप्त गर्नुभयो, यो संसारमा कीर्ति पनि प्राप्त गर्नुभयो। यत सेवया शेष गुहाशयः स्वराट् विप्रप्रियस्तुष्यति काममीश्वरः तदेव तद्धर्म परैर्विनीतैः सर्वात्मना ब्रह्म कुलं निषेव्यता। अब ब्राह्मण कुलको सेवा गर्नुहुन्छ भगवान स्वयंले, अनि यसले भगवान स्वयं श्री हरि प्रसन्न हुनुहुन्छ। भगवत धर्ममा तल्लीन र नम्र स्वभाव भएका हजुरहरूले पनि त्यही अनुसारले यदि भगवानले ब्राह्मण कुलको सेवा गर्नुहुन्छ भने हे प्रजाजनहरू, यहाँनिर राजा पृथुले आफ्ना प्रजाहरूलाई उपदेश दिइराख्नु भएको छ कि हे प्रजाहरू, तपाईहरूले पनि त्यसै ब्रह्मकुलको अनेक प्रकारले निसेव्यताम सेवा गर्नुहोस्, कहिले पनि अपमान नगर्नुहोला। यो भाव आयो है। कहिले पनि ब्राह्मण कुलको कुनै प्रकारले अपमान गर्नु हुँदैन। यत सेवया शेष गुहाशय स्वरा। यत सेवया जसको सेवाले, जसको भन्नाले प्रसङ्ग कसको आइरहेको छ? ब्राह्मण वंशको सेवाले, ब्रह्मकुलको सेवाले अशेष गुहाशय सबैका गुह आशय, गुह गुफारूपी आशयमा स्थानमा सर्वान्तर्यामी रूपले रहनुहुने भगवान स्वराट जो स्वयं प्रकाशित हुनुहुन्छ। विप्रप्रिय तुष्यते, विप्रप्रिय ब्राह्मणका प्रिय भगवान, काममीश्वर ईश्वर भगवान श्री हरि कामम एकदमै ज्यादा तुष्यति प्रसन्न हुनुहुन्छ। तदेव तदेव त्यसै ब्रह्मकुलको नै तद्धर्म परै विनीतै, तद्धर्म परै आफ्नो भगवत धर्ममा लागेका, आ आफ्नो धर्ममा लागेका, आ आफ्नो कर्तव्यलाई पालन गरेका, विनीतै नम्र स्वभाव भएका जो हजुरहरू हुनुहुन्छ। यहाँ स्वभाव पनि कस्तो छ प्रजाको? नम्र स्वभाव छ। सर्वात्मना सबै प्रकारले, सर्वात्मना सबै प्रकारले ब्रह्मकुलम निषेव्यताम, ब्रह्मकुलको ब्राह्मण वंशको सेवा गर्नुहोस्। यहाँ ब्राह्मण कुलको सेवाका द्वारा सबै भक्ति मुक्ति प्राप्त गरिने हुनाले भगवानले पनि सेवा गरेका कारणले आफ्नो धर्म पालन गर्दै भगवानलाई अर्पण गर्दै ब्राह्मण वंशहरूको पनि सेवा गरियोस्। पुमान लभेता नतिवेलमात्मनः प्रसीदतोऽत्यन्त समं स्वतः स्वयं यन्नित्य सम्बन्ध निसेवया ततः परं किमत्रास्ति मुखं हविर्भुजाम्। भगवानको पूजन गरिराख्नु, आफ्नो धर्ममा लागिराख्नु, ब्राह्मणहरूको सेवा गर्नु, ब्राह्मणहरूको नित्य सेवा गर्नाले सबभन्दा ठुलो कार्य के हुन्छ? निष्काम रूपले सेवा गरियो भने चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भएपछि धेरै ज्ञानको आवश्यकता भएन, धेरै अभ्यासको आवश्यकता भएन, परम शान्तिलाई प्राप्त गर्दछ। परम शान्तिलाई प्राप्त गर्यो, चित्त एकाग्र भयो भने मोक्षलाई प्राप्त गर्दछ। अब यहाँ त्यसैले यस लोकमा यी ब्राह्मणका अतिरिक्त अरू को छ जो हविको भोजन गर्नेवाला देवताहरूको पनि मुख बन्न सकुन्? त यहाँनिर यसलाई हेर्नुहोस् 40 नम्बरको श्लोकलाई। पुमान लभेत, पुमान लभेत अनतिवेलम आत्मनः, अनतिवेलम पुमान लभेत, पुमान मानिसले लभेत प्राप्त गर्दछ। के प्राप्त गर्दछ? अनतिवेलम तत्काल नै, ढिलो नगरिकन, अनतिवेलम तत्काल तुरन्तै, आत्मन आफ्ना मनबाट आफ्ना चित्तबाट लभेत प्राप्त गर्दछ। प्रसीदता, प्रसीदता यो शुद्ध भएको शुद्धता, हृदय शुद्ध हुन्छ, अनि यसले अत्यन्त समम के प्राप्त गर्दछ? अत्यन्त समम, एकदमै परम शान्तिलाई प्राप्त गर्दछ। परम शान्ति कब प्राप्त हुन्छ? शान्ति त प्राप्त होला, परम शान्ति कब प्राप्त हुन्छ? जब मोक्षको प्राप्ति हुन्छ त मोक्षलाई प्राप्त गर्दछ। कसरी गर्ला त? यी ब्राह्मणादिको परिचर्या गर्नाले, सेवा गर्नाले यो कसरी होला त? अरू के गर्नु पर्दछ? स्वतः स्वयं, स्वतः भइहाल्छ, आफै भइहाल्छ। यज्ञ गरिराख्नु परेन, तपस्या गरिराख्नु परेन, अनुष्ठान गरिराख्नु परेन, स्वयं भएर जान्छ। स्वतः स्वयं शब्द दिएको छ यहाँ। यन्नित्य सम्बन्ध निषेवया ततः, यन यो जो ब्राह्मण वंशका साथमा नित्य सम्बन्ध हुनाले निषेवया आफ्ना मनमा कपट नराखिकन ब्राह्मण वंशको सेवा गर्नाले मनमा एकाग्रता हुन्छ। मन एकाग्र भएर ज्ञान अभ्यासका बिना परम शान्ति रूप मोक्षलाई प्राप्त गर्दछ। परम किमत्र अस्ति, परम यो भन्दा श्रेष्ठ, किम अत्र अस्ति, यहाँ के छ र? मुखम हविर्भुजाम, यो हविर्भुजाम देवाना, हविको भोजन गर्नेवाला देवताहरूको मुख यो भन्दा राम्रो अरू के छ र? यो भन्दा श्रेष्ठ अरू के छ र? यहाँ यो बताउन खोजेको हो। जुन ब्राह्मणको कुल नित्य सम्बन्ध सेवा, नित्य सम्बन्ध रूप सेवाका द्वारा मनुष्य स्वयं ज्ञान अभ्यासका बिना मोक्षलाई प्राप्त गर्दछ। कसरी? ब्राह्मणहरूको सेवाले अन्तःकरण शीघ्र शुद्ध हुन्छ। त ब्राह्मणहरूभन्दा श्रेष्ठ देवताहरूको मुखरूपी अग्नि अरू कुनै छैन। त्यसैले ब्राह्मणहरूलाई भोजन गराएपछि देवताहरू प्रसन्न हुन्छन् भनेको अर्थ यहीँबाट प्रारम्भ हुन्छ। अब ब्राह्मण पनि ब्राह्मण हुनु पर्यो, तपस्यारत हुनु पर्यो, ज्ञान हुनु पर्यो, ब्रह्मको ज्ञान हुनु पर्यो, वेदको ज्ञान हुनु पर्यो, अनि सहनशील हुनु पर्यो। सहनशील आफ्ना आचार विचारमा रहेको हुनु पर्यो। अस्नात्यनन्तः खलु तत्त्वको विदै श्रद्धाहुतं यन् मुखैज्यनामभि न वै तथा चेतनया बहिष्कृते हुतासने परमहंस पर्यज्ञो। हेर्नुहोस्, ब्राह्मणलाई ब्राह्मण किन भनियो? ब्राह्मणले यदि वेद पढ्दैन, उपनिषद पढ्दैन, वेदान्त आदिको ज्ञान राख्दैन, त्यो त फेरि त्यो अर्थमा जो यहाँ भन्न खोजिएको त्यो अर्थ लागू हुँदैन। मात्र जन्मैले नहोला, उपनिषदहरूको ज्ञान उनीहरूलाई भएको हुन्छ, अर्थात् ब्रह्म तत्त्वको ज्ञान भएको हुन्छ। अनि तत्त्वज्ञानी ब्राह्मणहरूका मुखमा श्रद्धापूर्वक हवन गर्नाले देवताहरू ग्रहण गर्दछन्। अब त्यस्तै अग्निमा हवन गर्नु, यज्ञ याग आदि गर्नुभन्दा ब्राह्मणहरूका मुखमा हवन गर्नु यानि कि देवताहरूले शीघ्र प्राप्त गर्दछन्, यो भाव यहाँ भनिएको छ। अस्नाति अनन्त, अस्नाति भक्षण गर्दछन्, खानुहुन्छ, अनन्त भगवान अनन्त, खलु निश्चय पनि, तत्त्वको विधि तत्त्वज्ञानीहरूका द्वारा श्रद्धाहुतम श्रद्धयाहुतम श्रद्धापूर्वक हवन गरिएको वस्तु यन्मुखे जसका मुखमा इज्यनामभि पूज्यानाम इन्द्रियानाम नामभि इज्यनामभि इन्द्रादि देवताहरूको नामबाट जुन ब्राह्मणको मुखमा श्रद्धापूर्वक हवन गरिएको वस्तु खलु निश्चय पनि भगवान अनन्तले खानुहुन्छ। न वै तथा चेतनया बहिष्कृते, तथा त्यसरी चेतनया बहिष्कृते चेतनाले रहित भएको हुतासने अग्निमा हवन गरिएको कुरा नभई त्यसरी ग्रहण गर्नुहुन्न। यहाँनिर ब्राह्मणहरूका मुखमा हवन गरिएको भन्नाले ब्राह्मणहरूलाई सप्रेम श्रद्धापूर्वक खुवाएको अन्न भगवानले ग्रहण गर्नुहुन्छ। पारमहंस पर्यगु, पारमहंस एकदम जो परमहंस भगवान ज्ञान स्वरूपका समस्त इन्द्रियहरूलाई नियन्त्रण गर्नेवाला पर्यगु भगवान अनन्तले जो तत्त्वज्ञानी आदि का द्वारा इन्द्रादि देवताहरूको नामबाट जो ब्राह्मणहरूको मुखमा श्रद्धापूर्वक हवन गरिन्छ त्यो वस्तुलाई निश्चय पनि इन्द्रादि देवताहरूका नामबाट खानुहुन्छ। त्यसरी चेतना शून्य अग्निमा हवन गरिएको कुरा निश्चय पनि त्यस प्रकारले ग्रहण गर्नुहुन्न। यानि कि ब्राह्मणहरूलाई अर्पण गरिएको वस्तु यहाँ भगवानले ग्रहण गर्नुहुन्छ। यद ब्रह्म नित्यम विरजम सनातनम श्रद्धा तमो मंगल मौन संयमै। अब यहाँनिर त्यो ब्राह्मण कस्तो हुनुपर्दछ भन्ने पनि आयो है। समाधिना बिभ्रदिहार्थ दृष्टये यत्रेदमादर्श इवावभासते। हे सभासदहरू, यहाँनिर राजा पृथुले आफ्ना सभासदहरूलाई आफ्ना प्रजाहरूलाई भनिराख्नु भएको छ, हे सभ्य सभासदहरू, जसरी एकदमै सफा भएको ऐनामा आफ्नो प्रतिबिम्ब देखिन्छ, त्यस्तै जसलाई यो सारा प्रपञ्चका बारेमा राम्ररी ज्ञान छ, त्यसैले नित्य शुद्ध सनातन वेदको जो तत्त्वको उपलब्धिका लागि श्रद्धा, तप, मंगलमय आचरण गर्ने, स्वाध्याय विरोधी वार्तालापको त्याग गर्ने, संयम गर्ने जो ब्राह्मणहरूका बारेमा जान्दछ। यसलाई अलिकति बुझ्नु होला है। यद ब्रह्म, यत जुन ब्राह्मणहरू, ब्रह्म अब यहाँनिर यद भन्नाले जो ब्राह्मणहरू, यहाँ ध्यान दिनु होला है। ब्रह्म नित्यम, ब्रह्मको नित्य सेवन गर्दछन्। ब्रह्म भन्नाले वेदको पाठ गर्दछन्, वेदलाई जान्दछन्। विरजम, विरजम अनेकानि काम क्रोध आदि, लोभ मोह आदि यस्ता दोषहरूबाट जो शुद्ध छन्। सनातनम, सनातन वेदले युक्त छन्। श्रद्धा तपो मंगल मौन संयमय, श्रद्धा परमार्थ तत्त्वका लागि लागि परेका छन्। भगवानमा श्रद्धा छ, ब्रह्ममा श्रद्धा छ, शास्त्रादिमा श्रद्धा छ, अनि सुख दुःखलाई एक समान मानेर जसले स्वीकार गरेका छन्, यस प्रकारको तपमा लागेका छन्। अनि मंगलमय, मंगल भन्नाले मंगलमय आचरण जसले गरेका छन्। मौन रहनु भनेको के हो? यहाँ एक शब्द छ मौन रहनु। मौन रहनुको अर्थ त्यत्तिकै नबोल्नु भनेको होइन। वेदको स्वाध्याय छ भने गर्नु, शास्त्रको स्वाध्याय छ भने गर्नु, सत्सङ्ग गर्नु छ भने गर्नु, तर स्वाध्याय विरोधी वार्तालाप जहाँ भएको छ त्यहाँ चुप लाग्नु भनेको मौन हो। व्यर्थका बकवास जो गरिरहेका हुन्छन्, व्यर्थका कुरा जो गरिरहेका हुन्छन्, त्यहाँबाट बच्नु, यही त मौन हो। अब हामी मुखले चुप लाग्यौँ अनि भित्रबाट भन्न खोजेको धेरै छ, हातले इसारा गर्छौँ, अर्को गर्छौँ, यसरी मौन रहेको होइन। अनावश्यक कुराहरू नगर्नु, अनावश्यक कुराहरूबाट बच्नु, यो मौन हो। त जो ब्राह्मण श्रद्धाले युक्त छन्, परमार्थको बाटोमा हिँडेका छन्, तप द्वन्द्वलाई सहन गरेका छन्, मंगलमय आचरण गरेका छन्, मौन अनावश्यक कुराहरूबाट बचेका छन्, संयमै, संयम भनेको आफ्ना इन्द्रियादिलाई नियन्त्रित गरेको छ। अब अहिले हामी अहिलेका ब्राह्मणहरूमा, अहिलेका जति पनि यी ब्रह्मकुलमा उत्पन्न भएका छन्, यी कुराहरू, यस्ता यस्ता गुणहरू हामी कति पाउँछौँ? वेदै भन्ने सुनेको छ कि छैन? ब्राह्मण कुलमा त उत्पन्न भए, ब्राह्मण कुलको आफूलाई मान त गर्ने भए, तर के वेदलाई पढेका छन्? वेद पढ्छन् कि पढ्दैनन्? नभए फेरि ब्राह्मण बनाउनु भएन। विभिन्न प्रकारका मलहरू त्याग गरेका छन् कि छैनन्? नित्य निरन्तर वेदमा श्रद्धा अनि सुख दुःखमा एक समान मंगल आचरण, आचरण पनि मंगल हुनु पर्यो, अनावश्यक कुरा गर्नु भएन। संयम राख्नु भयो कि भएन? आफ्ना इन्द्रियमा नियन्त्रण छ कि छैन? समाधिन, यहाँ समाधि शब्द छ, समाधिन एकाग्रताद्वारा, एकाग्रता, एकाग्रता भगवत कार्यमा, आफ्ना स्वाध्यायमा, अन्य अन्य कार्यमा जो समाधिस्थ छ, एकाग्र छ। बिभ्रतिहार्थ दृष्टये, बिभ्रति यस प्रकारको धारण गर्ने वाला, हार्थ दृष्टये, यहाँनिर ह अर्थ दृष्टये, अब वेदलाई त्यसको अर्थका दृष्टिले, ज्ञानका दृष्टिले यत्रेदमादर्श इवावभासते, अनि त्यस्तो ऐनामा मुख हेरे जस्तै आदर्श इव अवभासते, त्यस्तो ब्राह्मण वंशको पनि चरित्र आचरण सफा हुनुपर्छ कि टलक्क टल्केको देखिएको यस्तो चरित्र छ भनेर टाढैबाट यस्तो देखियो। यस प्रकारको यसलाई अब 43मा पुरा गरेको छ। त यस्ता ब्राह्मणहरू जो भए तेषामहं पाद सरोज रेणु मार्या वहेयाधिकिरीटमायु यं नित्यदा बिभ्रदाशु पापं नश्यत्यमं सर्वगुणा भजन्ति। यस्ता ब्राह्मणहरूका चरण कमलको धुलीलाई म त आफ्ना आयु पर्यन्त आफ्ना शिरमाथि धारण गर्दछु। अनि किनकि यस्ता ब्राह्मणहरू यिनीहरूको चरण धुलीलाई शिरमाथि चढाउँदै रहनाले यो के भावका साथमा, किनकि यति पवित्र यी ब्राह्मण छन् अनि यसका द्वारा यिनको धुली यदि मैले शिरमाथि धारण गरेँ भने यसले समस्त पापहरू नष्ट भएर जान्छन्। त्यसैले चरण वन्दना गर्छन्। अनि सम्पूर्ण गुणहरू यस्ता व्यक्तिको सेवा गरिरहन्छन्। तेषां यस प्रकारका ब्राह्मणहरूको, ती ब्राह्मण वंशको अहम म पाद सरोज रेणु, पाद चरणको, सरोज भनेको चरण कमलको, रेणु रेणु धुलोलाई, हैन, धुलोलाई अहम आर्यावहेया आर्यावहेया अधिकिरीटम म कहाँ धारण गर्दछु? हे आर्या, हे सज्जनहरू, यहाँ आर्या भन्नाले हे श्रेष्ठ जनहरू, वहेयम अधिकिरीटम, मैले आफ्ना मुकुटमाथि यस्ता ब्राह्मणहरूको चरणको धुलोलाई धारण गर्नेछु। यसले आयु, आयु म यो पुरा बाचुन्जेल मेरो जीवनभर मैले धारण गर्नेछु। यम नित्यदा बिभ्रद आशु पापम नश्यति। यम यस्तै ब्राह्मणहरूको चरण धुलीलाई नित्यदा सधैँ गरी बिभ्रत जसले धारण गर्दछ, धारण गर्नेवाला व्यक्तिको आशु पापम नश्यति, शीघ्र नै पापहरू नष्ट भएर जान्छन्। अमुम सर्वगुणा भजन्ति, यस्तालाई सबै गुणहरूले जसले ब्राह्मणको चरण धुली धारण गर्दछ, यस्ता ब्राह्मणको चरण धुली धारण गर्नेको सर्वगुणा भजन्ति, सबै गुणहरू निश्चय पनि सेवा गर्दछन्। त यहाँनिर दुईटा कुरा आयो है। दुईटा कुरा के आयो भनेपछि एक त ब्राह्मण वंश कस्तो हुनुपर्छ, ब्राह्मणहरूको आचरण कस्तो हुनुपर्दछ, ब्राह्मणहरूको व्यवहार कस्तो हुनुपर्छ, यो पनि आयो। र यस्ता ब्राह्मणको सेवा गर्ने वालाको उन्नति हुन्छ, पाप नष्ट भएर जान्छन्, अनेक गुणहरू यस्ताको सेवा गर्दछन्। गुणायनं शील धनं कृतज्ञं वृद्धाश्रयं सं वृणतेनु सम्पदः प्रसीदतां ब्रह्मकुलं गवां च जनार्दन सानु चरस्य मह्यम्। अब यस प्रकारका गुणले युक्त भएका, राम्रो स्वभावले युक्त भएका कृतज्ञ जो व्यक्ति छ, वृद्धहरूको सेवा गर्नेवाला व्यक्ति जो छ, त्यसलाई यो पुरुषार्थ रूप सम्पत्तिले चारैतिरबाट घेर्दछ, अर्थात् धर्म अर्थ काम मोक्षको प्राप्ति हुन्छ। त्यसैले यहाँ के भनिएको छ, यसको अन्तिम अन्तिममा आफ्ना उपदेशका अन्तिममा राजा पृथुले जो ठुलो यज्ञ गरेर जो उपदेश दिनुभयो, ब्राह्मण कुलको भगवानका सहित भगवानको गोवंशको पनि पूजा गरोस्, त्यसमा प्रसन्नता व्यक्त गरोस्, हैन। अनि म माथि पृथु राजाले भनिरहेका छन्, ब्राह्मण कुल म माथि प्रसन्न होउन्, गोवंश म माथि प्रसन्न होउन्, भक्तहरू म माथि प्रसन्न होउन्, भगवान म माथि प्रसन्न होउन्। गुणायनं शीलधनं कृतज्ञं, गुणायनं गुणले भरिएका, शीलधनं शील स्वभावले युक्त भएका, कृतज्ञं कृतज्ञ भएका, वृद्धाश्रयं वृद्धहरूको सेवा गर्ने व्यक्तिलाई संवृणते प्राप्त गर्दछन्, घेर्दछन्, आउँछन्। अनुसम्पद अनु चारैतिरबाट या पछि पछि लागेर के आउँछन्? सम्पद सम्पत्ति चारैतिरबाट आउँछन् या पछि पछि लागेर आउँछन्। सम्पत्ति भनेको धर्म अर्थ काम मोक्ष। त्यसैले प्रसीदता ममाथि प्रसन्न हुनुहोस्, के ब्रह्मकुलम ब्राह्मण कुल ममाथि प्रसन्न होस्। ब्रह्मकुलम गवाम च गाईको वंश पनि प्रसन्न होस्। जनार्दन भगवान पनि प्रसन्न होउन्। सानुचरश्च सानुचर अनुचरका सहित भगवान पनि मह्यम मेरा लागि प्रसन्न हुनुहोस्। त यस प्रकारले यो प्रसङ्ग यहाँ चलिरहेको छ। राजा पृथुले आफ्ना प्रजालाई जो दिव्य उपदेश गरे त्यो त राजा पृथुका लागि मात्रै या राजा पृथुका प्रजाका लागि मात्रै त होइन नि। भागवतमा भनिएका कुरा हामी सबैका लागि हो। हामी सबैले त्यस अनुसारको आचरण सिक्नु पर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।